नमस्कार, म अहिले यो तिला गुफाको वडा नम्बर 9 चिलखायाको ठिन्के बजारमा छु। आज ठ्याक्कै हिउँ परेर के त पानी र हिउँ परेर अहिले अलिकति रोकिएको छ। त्यसैले गर्दा के त रोकिसकेपछिको डाँडाकाँडाको के त अहिले ठ्याक्कै यो चिलखाया जिउलोको यतापट्टि म ठिन्के बजारमा छु। रोकिसकेपछिको के त यहाँको चिलखायाको के त वारिपारिको के त एकदम हेरौँ हेरौँ लाग्ने दृश्यहरू के त साथीहरू अब एकछिनपछि हामी तपाईँहरूलाई देखाउनेछौँ साथीहरू है। साथीहरू हेर्नुहोस्, यो उतापट्टि ठ्याक्कै देखिने यो डाँडाको उतापट्टि देखिने यो चुली हो। चुलीबाट होइन धेरै अग्लो छैन, चुली मालिका भन्छन् यसलाई। यो चुली मालिकामा ठ्याक्कै चुली देवीको मन्दिर रहेको छ। अनि त्यहाँबाट चुलीबाट यो सुस्तै यता यता आयो भने ठ्याक्क यता आयो भने यता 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 हुँदै ठ्याक्क यो कालो अलिकति बादलको मुस्लो छ नि, यहाँनिर माथिपट्टि पुग छ साथीहरू है। पुग भन्नाले यो पुगेली माई र पुगेली माईको यहाँ ऊ गात रहेको छ। पुगेली माई र कालिका र मालिका रहेकी छन् पुगेली माईमा है। यो हामीले के त साथीहरू यहाँ तल छाप्रे रहेको छ। यो चिलखाया गाउँ हो यो है, यो चिलखाया गाउँ हो। यहाँभन्दा उता छाप्रे रहेको छ। यो छाप्रेबाट हामीले गाडी यो माथि हिउँ आएको ठाउँ छ नि, त्यहाँभन्दा अलिकति माथिसम्म पुगाउन सक्यो भने, त्यहाँभन्दा माथि ट्रेकिङ यात्रा गऱ्यो भने माथि यो डाँडा डाँडा यहाँबाट यो यता देखिन्छ नि यो चुली, यो डाँडाको यता यता यो बादल भएको ठाउँ चुलीबाट माथि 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 पैदल यात्रा होइन, यो ट्रेकिङ के हाई ट्रेकिङ माथि अग्लो डाँडै डाँडा के त यो चिनको ग्रेट वाल जस्तो होइन, हामीले यतादेखि पुगसम्म हामीले बनाउन सक्यो भने साथीहरू होइन, यसको के त एकदम पर्यटकीय दृष्टिकोणले एकदम कालीकोटमा के त के हुनेछ त एक नम्बरै के त अनि यो ठाउँ हुनेछ साथीहरू है। हेर्नुहोस् त यो बादलको भित्र यस्तो दामी ठाउँ छ। यहाँबाट लिएर यो डाँडाबाट लिएर टुप्पाबाट माथि गयो भने तराईदेखि लिएर पल्लो बेल्ट, कालीकोटको वल्लो बेल्ट सबै देखिन्छ साथीहरू है। एकदम कालीकोट के त प्राकृतिक सौन्दर्यताले त भरिपूर्ण छ। हेर्नुहोस् यो चिलखाया गाउँ हो कालीकोटको। हेर्नुहोस् यो चिलखाया गाउँ हो। यो चिलखायाको जिउलो कालीकोटको सबैभन्दा ठुलो, कालीकोटको सबभन्दा ठुलो जिउलो चिलखायामा रहेको छ र त्यहाँभन्दा पछि नाकमा वडा नम्बर 1 को नाकमा रहेको छ। चिलखायाको यो सबभन्दा ठुलो धान खेती यहाँ हुन्छ साथीहरू है। कालीकोटको सबभन्दा, यसलाई कालीकोटको मिनी उपत्यका भन्ने पनि हुन्छ, यसलाई उपत्यकाको रूपमा लिइन्छ यसलाई। कालीकोटमा के त पहिला यो कालीकोटको सदरमुकाम यहीँ बनाउने भन्ने कुरा भएको थियो अरे, पछि के त वल्लो र पल्लो बेडलाई एकदम मिड पोइन्ट भनेर मानमा सारिएको रे। सायद कालीकोटमा के त यो चिलखायामा जिल्ला सदरमुकाम भएको भए के त एकदम राम्रो हुन्थ्यो होला साथीहरू। हेर्नुहोस् त, अनि यो उताको देखिने जुमिथा, माथि देखिने फोही भातडी, हेर्नुहोस् यतापट्टि पुरा माथि पनि हिउँ परेको छ। यस्तो राम्रो दृश्य हामीले देख्न सक्छौँ साथीहरू है। अनि अलि माथि बादल लागेकोले त्यति राम्रो देखिरहेको छैन, तर यति राम्रो छ। हेर्नुहोस् यसलाई हामीले के त पर्यटकीय रूपमा पुग र चुलीलाई के त ट्रेकिङ रुट बनाउन सक्यो भने एकदम राम्रो हुने र आर्थिक उपार्जनको हिसाबले पनि के त यो क्षेत्र के त अत्यन्तै के त प्रख्यात हुने, देशभरिमा सबभन्दा के त धेरै प्रख्यात हुने। यो तपाईँले पुग चुली जानुभयो भने थाहा पाउनुहुन्छ, धेरै अग्लो ठाउँमा रहेको छ, लगभग 4000 मिटर अग्लोमा छ, 4045 मिटर अग्लोमा। त्यसैले हेर्नु साथीहरू यहाँ तल टन्न धान खेतीहरू रहेको छ। अनि यहाँ हेर्नुहोस् हामीले मल पर्सो के त पुगाउन नसकेर आधाभन्दा धेरै खेतहरू के त यो गहुँ के त लगाउन सकिएको छैन। हेर्नुहोस् चिलखायाको जिउलो, हामी जिउलो भन्छौँ यो खेतहरूलाई।